फोर्स गठन गर्दाखेरि तपाईँहरूले चाहिँ यो सुरक्षाको लागि हो, विपत्तिमा सहाराको लागि हो भनेर भन्नुभएको छ। तर कसै अरूले भने, टिप्पणी गर्नेहरूले भने यो चाहिँ होइन, एमाले दादागिरी देखाउन खोज्यो भनेर पनि त विश्लेषण गरेका छन् नि।
हामीले दादागिरी देखाउन खोजेको होइन, किनभने जनताले चाहेको सबभन्दा ठुलो पार्टी एमाले हो। हिजो 5 दलीय गठबन्धन हुँदा पनि हामी सबभन्दा ठुलो दलको हैसियतले उपस्थिति थियौँ र सदनभित्र काङ्ग्रेसभन्दा थोरै सिटले मात्रै हामी कम थियौँ। त्यसो हुँदा अहिले पनि त्यसो ठुलो पार्टी एमाले नै हो। जेनजी आन्दोलनमा भएको घुसपेट र अन्तर्राष्ट्रिय चलखेलले गर्दा हामी अहिले सत्ताबाट ब्याक भएका छौँ। अब साथीहरूले के बुझ्नु भएन भने यो नेकपा एमाले चाहिँ सधैँको लागि सत्ताबाट ब्याक भयो भन्ने बुझ्नु भएन। अनि बाघ कहिलेकाहीँ आना गएर सुतेको बेला चाहिँ बाघ मऱ्यो होला भन्ठाएर जुङ्गा ओखल्नु पनि भएन। त्यसो गऱ्यो भने बाघ बिउजिन्छ र निदाएको बाघले एट्याक गर्छ। र मैले धेरै ठाउँमा भनेको छु, हामी लोकतान्त्रिक पार्टी भएको हुनाले जस्तो बाराको सिमरामा हामीमाथि भएको विरोधलाई हाम्रो कुनै अब्जेक्सन छैन, विरोध गर्नुहोस्, हामीलाई आलोचना दिनुहोस्, हामी त्यसलाई सुन्छौँ, गल्ती काहीँ कमजोरी भएको छ भने समीक्षा गर्छौँ, सच्याउँछौँ। तर सभा गर्न दिन्न, एमाले बनाएको गेट च्यातिदिन्छु, एमालेलाई बहिष्कार गर्छु, निषेध गर्छु भन्ने जे दम्मी भाषाहरू आइरहेको छ साथीभाइहरूको, त्यो कसको आडमा आइरहेको छ? जस्तो एउटा गाउँतिर गयो भने एउटा सामान्य भैँसीको कुकुरले पनि टोक्छ नि, किन टोक्छ भन्दा त्यो गाउँलेको आडमा टोक्छ। एउटा सामान्य बच्चाले पनि निउ खोज्छ नि, किन भन्दा त्यो ठुला मान्छेहरूको आडमा गर्छ। भनेपछि यी भाइ बहिनीहरू जस्तै त्यो ढङ्गका भोइसहरू बोल्दैछन् र एमाले निषेध गर्ने कुरा गर्छन्, त्यो कसको आडमा गइरहेको छन् भन्ने कुरा हामी खोजिरहेको छौँ। हामी त्यो भाइ बहिनीप्रति धेरै गुनासो छैन, किनभने भैँसीको पुच्छरले हामी पुच्छरतिर हाम्रो रिस हुँदैन, भैँसीतिरै रिस हुन्छ नि, तर भैँसी पत्ता लगाउनु खोज्दैन हामी, पुच्छरतिर हाम्रो धेरै रिस छैन। अब सवाल के हो भने यो त विगतमा भइसकेको अभ्यास हो नि। कुनै बेलामा माओवादीले एमालेलाई निषेध गरेर हो नि त, 300 मान्छे हाम्रो मारेकै हो नि त। हामीले माओवादीको सामाजिक फाँसीवादका विरुद्ध युथ फोर्स बनाएर लडेकै हो, एमाले निषेध भएकै हो। मधेस एक मधेस एक प्रदेशको चाहिँ नि विरुद्ध हाम्रो पार्टी बोल्दा उनीहरूले आत्मनिर्णयको अधिकार भनेर सङ्घ र प्रदेश सरकारको सम्बन्धमा भने श्रीमान श्रीमान जस्तो मिल्दा सँगै बस्ने, नमिल्दा छुट्टिने भन्ने तर्क थियो। मधेस हामी छुट्याउनु दिँदैनौँ, हाम्रो बरु शरीरको अङ्ग टुटोस्, हाम्रो टाउको फुटोस्, तर यो मुलुक सार्वभौम सत्ता टुट्न र फुट्न दिन्न भनेर केपी ओलीले भन्नुभयो र हामीले मधेस जागरण अभियान लिएर सप्तरीदेखि लिएर हामीले मोरङको रङ्गेलीसम्म पुग्यौँ, हामीमाथि एट्याक भयो, एमाले निषेध भयो। आज एमाले मधेसमा पहिलो पार्टी भएको छ। त्यही भएर जेनजीको आडमा कतिपय अराजक र अपराधीहरूले हामीलाई निषेध गर्न खोज्छन् भने त्यो चाहिँ त्यो दिवा सपना नदेखे हुन्छ। अब हाम्रो पनि अस्तित्व स्वीकारेर जाने हो भने हामी उहाँहरूको अस्तित्वलाई स्वीकार गर्छौँ, उहाँहरूका मागलाई हामी सम्बोधन गर्छौँ। जसरी माओवादीका लडाकु र जनयुद्धवालाहरूलाई हिजो हामीले राहत र उद्धार दियौँ, त्यसै गरी हामी चाहिँ जेनजीका शहीद परिवार र घाइतेलाई पनि हामी राहत र उद्धारमा सहयोग गर्छौँ।
यो बिल्डिङको विषयमा के भन्नुहुन्छ?
धन्यवाद।
मसँग यति बेला अहिले
अब यो बिल्डिङ सायद काठमाडौँ महानगरपालिकाले टेन्डर निकालेर भ्यू टावर बनाएको भन्ने सुनिन्छ। अब टेन्डर र नक्सा पासको प्रक्रियामा केही विवादहरू भएका थिए। अब मैले बुझेअनुसार बालेनजीलाई नै स्वीकृति दिनुभयो, पछि बालेनजीले नै स्टन्टबाजी गर्नुभयो भन्ने कुरा पनि सुनेका छौँ होइन। अब यो बस पार्क चाहिँ नि कब्जा गर्ने, शहीद मञ्च कब्जा गर्ने र व्यक्तिगत स्वार्थ केन्द्रित भएर यस्ता कामहरू भएका छन् भने त्यसलाई रोक्नुपर्छ। होइन, अब निजी क्षेत्र र व्यवसायीहरूले आफ्नो लगानी गरेर राजधानीको मान शान गौरव पनि बढाउने, निजी क्षेत्रले पनि लाभ लिनु ढङ्गले भएका छन् भने त्यसलाई रोक्नु हुँदैन। अब यस्ता धेरै कुरा त स्ट्यान्डबाजीबाट जानु हुँदैन भन्ने मलाई लाग्छ। एमाले निर्वाचनमा निश्चित रूपमा जान्छ, तर यो फागुन 21 को निर्वाचन चाहिँ एमालेको विश्लेषण अनुसार यो हुने निर्वाचन होइन, यो निर्वाचनको बहाना मात्रै हो। त्यो भएर अहिलेको परिवेशमा निर्वाचन हुँदैन भन्ने हामी निष्कर्ष हो।
आज आएर एमाले विभिन्न ठाउँमा
एमाले निषेध गर्न त अब इन्डियाको चन्द्रले पनि सक्दैन। एमाले आफैमा पनि एउटा शक्तिशाली शक्ति हो। आजको संविधानले पार्टीका गतिविधि गर्ने, सभा गर्ने, वाक स्वतन्त्रता बोल्ने, भाषण गर्ने व्यक्तिका यी नैसर्गिक अधिकार हुन् र पार्टीका पनि नैसर्गिक मौलिक अधिकार हुन् संविधान प्रदत्त। त्यसो भएको हुनाले एमालेलाई कसैले पनि निषेध नगरोस्।
आज कति जनताहरू सडकमा आउनुभएको छ अनुमान?
त्यो दूर एउटा आज हामीले मोर देन 50,000, 50देखि 60,000को अनुमान गरेका छौँ, जो राम्रै उपस्थित भएको छ भन्ने लाग्छ मलाई।
आज सुशीला कार्कीको सरकार ढल्ने भन्ने थियो नि अध्यक्ष।
सुशीला कार्कीज्यूले राजीनामा दिनुहुन्छ भन्ने मलाई लाग्छ, किनभने औपचारिक अनौपचारिक वार्ता गर्दा जेनजीहरूले दिएका दबाबमा उहाँले दिएको उहाँका अभिव्यक्तिहरू विगतमा उहाँले फलाना फलाना नेतालाई छुन्नुपर्छ, के गर्नुपर्छ भन्ने खालको अराजक अभिव्यक्ति दिनुहुँदैन। अहिले मेरो पुरानो सरकारप्रति गुनासो छैन भन्नुभएको छ। अब उहाँले म अहिले एकदम च्याप्पामा परेँ, म हटाउन परेँ, पुरानो दलहरूले पनि मलाई निषेध गरे, जेनजीहरूले पनि मलाई निषेध गरे। त्यो भएर म एकदम शक्तिशाली सरकार होइन। जेनजीहरू तिमीहरूकोमा कुरा गर्ने हो भने चुनाव जितेर आऊ भनेर उहाँले आह्वान गर्नुभएको छ। त्यसो भएको हुनाले जेनजी आमै आफैमा गल्नु भएको छ, थक्नु भएको छ र विदेशमा रहेको छोरासँग बसेर बिरामी भएको आफ्नो श्रीमानज्यूलाई उपचार गराएर रिटायर लाइफ चाहिँ शानदार बसे हुन्छ भन्ने हाम्रो सुझाव हो। सायद त्यही गर्नु होला।
यो आजको भिड सिंहदरबार छिर्छ कि छिर्दैन?
आजको भिड सिंहदरबार छिर्दैन, आज छिर्दैन। तर यो यसले सन्देश के दिन खोजेको हो भने प्रतिशोध साध्ने, एमाले घेराबन्दी गर्ने, एमालेको नेतामाथि अनेक खालका मुद्दा लगाउने, बयान लिने, जे हल्ला खल्ला प्रतिशोधको कुरा आएको छ त्यो ढङ्गले यो सरकार गयो भने चाहिँ यतिको भिड छिर्यो भने थेग्न सक्नुहुन्न तपाईँहरूले भन्ने सन्देश चाहिँ दिएको हो।
जेनजी आन्दोलनपछि युवाले नेतृत्व पाउनुपर्छ भन्ने चर्चा भयो। अबको महाधिवेशनबाट तपाईँ अध्यक्ष सम्भावना कतिको छ?
अब जेनजी आन्दोलनको युवाले पाउनुपर्छ भन्नेमा विदेशी शक्ति र दलालहरू कब्जा गरेर बुढाबुढीहरूको वृद्ध आश्रम जस्तो मन्त्री परिषद बनाए। अब यो निर्वाचन पछाडि अध्यक्षको हकमा चाहिँ हाम्रो महाधिवेशनमा हामी केपी शर्मा ओलीलाई नै बनाउँछौँ। किन भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति र राष्ट्रिय दलाल पुँजीपतिहरूले घेराबन्दी गरेको अवस्थामा उहाँलाई नै अध्यक्ष बन्नुपर्छ भन्ने हाम्रो एमाले भित्रको ठुलो दबाब र माग हो। अब जहाँसम्म मेरो कुरा छ, म चाहिँ 2000 भन्दा बढी प्रतिनिधिहरूले जुन ठाउँमा बस भन्छ म त्यही बस्न तयार छु। किनभने मुलुक सङ्कटमा परेको, पार्टी सङ्कटमा परेको, नेताहरू माथि आक्रमण भएको बेलामा चाहिँ मैले आफ्नो पदलाई चाहिँ प्रायोरिटीमा कहिले पनि राखेको छैन।
ईश्वर पोखरेलले यो विपक्षी सामान भड्काउनको लागि यो प्रदर्शन गर्यो भन्ने कुराहरू आयो। यस अगाडि केपी शर्मा ओलीले पनि आक्रमण गर्न आए, घुमेर फनक्क दिनुपर्छ भन्ने अभिव्यक्ति दिनुभएको थियो। कसरी लिनुभयो यसलाई?
अब यो एमालेको शान्तिपूर्ण जुलुस त यहाँ कसैको विरुद्ध नारा छैन, राष्ट्रियताको पक्षमा नारा, यतिकै स्वयं सरकार विरुद्ध पनि खास तौरका नारा लागेका छैनन् यहाँ। त्यसो हुनाले यो कसैको विरुद्धको नारा होइन। एउटा राजनीतिमा अथवा युद्धमा एउटा शब्द हुन्छ, त्यसलाई चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट भन्छ, मनोवैज्ञानिक उपचार। एमाले कतिको शक्तिशाली हो भन्ने कुरा चाहिँ आजको प्रदर्शनबाट देखाएर र मनोवैज्ञानिक ट्रिटमेन्ट चाहिँ यसले अटोमेटिक हुन्छ, हामीले गर्नै पर्छ। आजको उपस्थितिबाट एमालेलाई विरोध गर्ने, एमालेलाई मन नपराउने, एमाले प्रति घृणा व्यक्त गर्ने मान्छेहरूले चाहिँ वास्तवमा एमाले ठुलो शक्ति छ, एमाले राष्ट्रियताको पक्षमा छ, यो राष्ट्रिय शक्ति हो भन्ने कुरा बुझ्छन् र एमाले प्रति सकारात्मक हुन्छन् र एमाले प्रति घृणा प्रकट गर्दैनन् भन्ने लाग्छ। यो कुरा राम्रो काम हो।
घर घरको अभियानमा अब नयाँ नयाँ नेता कुन आउँदै हुनुहुन्छ?
घर घरको अभियानमा ठुला नेता ल्याउने हाम्रो योजना छैन। हामीले ग्राउन्ड लेभलमा काम गरेका सबै खालका साथीहरूलाई आह्वान गरेका छौँ। हाम्रो चाहिँ मोरङको जिल्ला कमिटीको अधिकांश नेकपा एक्सका साथीहरू आइसक्नुभयो, धनकुटाका सबै आइसक्नुभयो, भक्तपुरका सबै आइसक्नुभयो। देशव्यापी घर घरको अभियानको राम्रो प्रभाव परेको छ र जिल्ला र पालिका तहका धेरै नेताहरू आउनु भएको छ।
यो घर घरको अभियानमा चाहिँ विद्यादेवी भण्डारीले चाहिँ किन प्रकट दिएको?
विद्यादेवी भण्डारी घर छोडेर जानु भएकै छैन। उहाँ पूर्व राष्ट्रपति भएको हुनाले सम्मानित पदमा हुनुहुन्छ।